The Cinema Times, The Cinema Times.
हामीले भर्खर मात्र लज्जावतीको ट्रेलर हेऱ्यौँ। निकै नै प्रेमिलो ट्रेलर छ। प्रेममा हुने धोका, बिछोड, माया, प्रेमका कुरा छन्। तपाईँले चाहिँ दाइलाई कतिको मिठो चटनी खुवाउनु भयो?
त्यो त उहाँलाई नै थाहा होला, उहाँलाई नै सोध्नुपर्छ। कति मिठो भयो कि भएन हजुरलाई?
मिठो थियो, एकदमै मिठो।
अब मिठो भएपछि अब उहाँलाई मिठो भएपछि भयो।
भने जानुकाजीले बनाएको चटनी मिठो हो कि सुकुटी मिठो हो कि जानुकाजी नै मन पर्यो होला?
साउनीको हातै मिठो हो कि। समग्रमा चलचित्रमा काम गर्नु नै मिठो लाग्छ। सुकुटी, छोइला, कचिला, भुटुन, चटनी भन्नुभन्दा पनि सिनेमामा काम गर्नु नै मिठो।
कस्तो बनाएको छ जानुकाजी लज्जावती? तपाईँ यसो हेर्दा हाम्रो मुकुन्द दाईको श्रीमती हो कि जस्तो लाग्छ, फेरि प्रेमिका जस्तो लाग्छ, अलिकति भन्नुहोस्।
यस्तो हो, अब मुभी आफ्नो सबैलाई राम्रो नै हुन्छ, त्यो त अब सबै दर्शकबिनहरूको हातमा छ। अब हामीले त जतिसम्म हाम्रो प्रयास गरेको छौँ, अब राम्रै गर्ने प्रयास गरेको छौँ सबै। अब मुकुन्द सर त अब लेजेन्ड भइहाल्नुभयो हामीभन्दा धेरै नै। अब हामीले चाहिँ जे होस् अलिकति उहाँहरूको सिँढीमा चढ्दैछौँ, जे होस् राम्रै होला भन्ने सोच हो। राम्रो बनेको छ हाम्रो लागि चाहिँ। अब दर्शकबिनहरूले चाहिँ कतिको मन पराएर हेरिदिनुहुन्छ भन्ने आश हो।
लेजेन्ड प्रेमी पाउँदा चाहिँ कस्तो हुन्छ?
डर हुन्छ।
लेजेन्ड प्रेमी डर हुन्छ है?
डर हुन्छ। हजुर।
कस्तो बनाएको छ लज्जावती? एकदमै ट्रेलर त एकदमै मिठो आयो, प्रेमिलो आयो, पागलपन आयो प्रेममा, धेरै कुराहरू आयो।
फिल्म अब मैले पनि पुरै फिल्म त हेरेको छैन, मैले पनि डबिङमा चाहिँ हेरेको हो। फुटेजहरू हेर्दाखेरि चाहिँ काम गर्दाखेरि अर्कै अर्कै जस्तो लाग्थ्यो, फुटेजहरू हेर्दाखेरि फेरि आहा भयो। आज ट्रेलर हेर्दा फेरि मजा आयो, एउटा मिठो लभ स्टोरी फिल्म। समग्रमा भन्नुपर्दा फिल्म राम्रो बनाएको छ।
तपाईँहरूको प्रेम चाहिँ कस्तो, लेजेन्ड प्रेम हो कि कस्तो?
त्यो प्रेम चाहिँ हामी चलचित्र लज्जावतीको बारेमा कुरा गरिरहेछौँ।
फिल्मभित्रको प्रेम।
चलचित्र लज्जावती आफैमा पनि एउटा लभ स्टोरी फिल्म भनेर हामी भनिरहँदाखेरि त्यहाँभित्र थुप्रै थुप्रै जोडीहरूका प्रेम कथाहरू छन्। कसैका चाहिँ मिठा सम्बन्धहरू होलान्, कसैका तिता अनुभवहरू होलान्। भ्याट्टै मैले भन्नुभन्दा पनि हाम्रो अझ यहाँ लेखक निर्देशक राजबहादुर सानेजी यहाँ भइदिया भए अझ सहज हुन्थ्यो। जे होस्, लभ स्टोरी सिनेमा गर्दै गर्दा मेरो त यो लगभग पहिलो हो लभ स्टोरी फिल्म होइन। त्यसले गर्दाखेरि एउटा छुट्टै किसिमको चाहिँ
एउटा पिक्चर तपाईँको हिट भएको थियो, त्यो महिला पहिरनमा बच्चा हेर्दै गरेको, त्यो चाहिँ कस्तो हो? पिताले चाहिँ माताको पनि भूमिका निर्वाह गर्न सक्छ भन्ने?
पक्कै त्यस्तै होला, त्यस्तै होला। ट्रेलरमा पनि एउटा सर्ट देखे छ त्यहाँनिर। अब बाँकी अझ यसले अडियन्सलाई चाहिँ अलिकति क्युरियस नै बनाइराखोस् भनेर त्यसलाई भेद नखोलौँ। त्यही हो, एउटा पिताले पनि मातृत्वको चाहिँ परेको खण्डमा मातृत्व पनि निभाउन पर्छ र निभाउन सक्छ भन्ने कुराहरू पनि। जस्तो हामी चाहिँ कस्तो देख्छौँ भन्दा गाउँघरतिर चाहिँ भैँसीको अथवा चाहिँ गाईको बच्चा मऱ्यो भने त्यसले दुध दिएन भने त्यो बच्चाको टक्क डमी चाहिँ हामी राखिराख्ने, त्यसले त्यसलाई मन भुलाउने हुन्छ नि। त्यस्तै एउटा बच्चालाई चाहिँ एउटा बाउले अथवा चाहिँ पुरुष पात्रले मातृत्व पनि परेको बेलामा दिन सक्छ भन्ने खालकै हो।
जानुकाजी धोकेबाज निस्किनु
म खै त्यस्तो त छैन, त्यस्तो धोकेबाज छैन। अब यो चाहिँ साउन 29 गते नै थाहा हुन्छ, अहिले नै नखोलौँ होइन। अब त्यस्तो साउन 29 गते नै हेरौँ ल। म धोकेबाज कि नै? म छोरी मान्छे सबै लजावती नै हुन्छन्, सबै अब लजावती झार होइन, एउटा लजावती झार भनेर चिनिन्छ। लजावती लज्जापन हुनुपर्छ एउटा छोरी मान्छेमा भनेर सानैदेखि मम्मी बाबाले सिकाउँदै आउनुभएको हो। अनि अब लज्जावती एक त नामै काफी छ जस्तो लाग्छ मलाई यो मुभीको होइन। अब माया पनि अब सबैसँग एक केटासँगै केटीसँगै हुनुपर्छ भन्ने हुँदैन। माया भनेको बाबा मम्मीसँगको माया अर्कै बेग्लै हुन्छ, दिदी दादासँगको माया बेग्लै हुन्छ। त्यो लेभलको मायामा कोही पनि पुग्न सक्दैन होला जस्तो मलाई चाहिँ लाग्छ, त्यो फिल हुन्छ। अनि अब केटाकेटीको मायामा मात्रै माया भनिँदैन जस्तो लाग्छ मलाई चाहिँ होइन। सबैजनालाई अब जस्तै हामीले सानो बच्चालाई चक्लेटहरू दियौँ भने पनि त्यो पनि एउटा हामीले मायाले दिएको हो नि त होइन। अब अहिले त नराम्रो भ्यू पनि हेरिन्छ होइन त्यसरी दिँदाखेरि। तर मलाई चाहिँ सबैसँग त्यो माया लज्जावती भनेपछि त्यो लज्जापन होइन, अलिकति लज्जावती झार त यसरी टच गर्दा पनि त्यो लजाएर मर्छ, मुर्छाएर आफै लुक्ने टाइपको हुन्छ नि त, मलाई चाहिँ त्यो लाग्छ।
त्यस्तो लजाउने मान्छेले त अनि बिहे गरेपछि वाला डाइलग बोल्नु भएको छ त।
त्यो यस्तो हो, अब त्यो कथाले मागेपछि त्यस्तै भयो।
एकचोटि बोल्नुहोस् न त्यो डाइलग जिब्रो पड्काएर।
ए साउनी, टक्क जिब्रो पड्काउने चटनी बनाऊ त।
त्यसको लागि त बिहे गरेर घरमा लानु परेन क्यारे, अनि जिब्रो मात्रै होइन, के के पड्किन्छ के के।
चलचित्र लज्जावतीको चाहिँ हामी यो डायलग रमाइलो।
ल फिल्म हेरेपछि दर्शकको ताली पड्काउनुहोस्, पड्किनु होला, दर्शकको ताली पड्काउनु होइन त?
हामी जिब्रो पड्काइरहे जस्तै दर्शकहरूले चाहिँ ताली।
तपाईँ जिब्रो पड्काउनु, पड्काएपछि घर घर के अरे फिल्म हेरेपछि ताली पड्काउनु होला है त।
त्यही हो।
हस्, thank you.
हस्, thank you.
मेनुकाजी र श्रीकृष्णजी मसँग हुनुहुन्छ। 26 वर्ष अगाडि राजेश हमाल बन्नको लागि आउनुभएका श्रीकृष्ण निरौला अहिले चाहिँ श्रीकृष्ण निरौलै बन्नुभयो अरे होइन तपाईँ?
हजुर, राजेश दाई भनेर त भएन, उहाँको आफ्नै आइडेन्टिटी छ, मेरो आफ्नै आइडेन्टिटी त बनाउनु पऱ्यो नि त। राजेश दाई त अब महानायक भइसक्नुभयो, आफ्नो आइडेन्टिटी बनाइसक्नुभयो होइन, सबैले मानेको नायक, जो कि म एकदम डाइहार्ड फ्यान बच्चादेखिको। सो आज चाहिँ मेरो आइडेन्टिटी बनाउन सफल भएँ कि जस्तो लागेको छ। निचोड निचोडमा पुगेको छु, सगरमाथाको टुप्पोमा पुगिसकेँ होइन, पुग्न बाँकी छ।
है ओके, यतापट्टि धेरै दर्शकलाई जानकारी गराउँ कि यो लज्जावती भन्ने सिनेमा जुन छ यसको सेन्ट्रल क्यारेक्टर लज्जावती चाहिँ हाम्रो मेनुकाजी हो। तपाईँले कुरा खुलाउन किन गाह्रो मान्नु भएको छ?
गाह्रो मानेको होइन, अब त्यो एउटा सस्पेन्स हो, एकचोटि बिस्तारै खुलाउन भनेर हो र होइन, थाहा पाइयो।
त्यसबाट थाहा भइहाल्छ नि कस्तो हुँदो रहेछ त एउटा फिल्मको सेन्ट्रल क्यारेक्टर, त्यो पनि नेपाली फिल्मलाई तपाईँ डेब्यू हो नि है?
हजुर,
डेब्यू फिल्ममै तपाईँ सेन्ट्रल क्यारेक्टर पाउनु भएको छ कि कसरी पाउनु भयो?
कसरी पाएँ भन्दाखेरि चाहिँ त्यो क्यारेक्टरले मलाई नै मागे जस्तो फिल गरेँ मैले। I think त्यो स्क्रिप्टले, त्यही भएर मेनमै पाएँ भनौँ न।
तपाईँ त पागल प्रेमी, यति धेरै प्रेम लज्जावतीलाई गर्नुभएको छ, किन लज्जावतीलाई धेरै प्रेम गर्नुभयो तपाईँ?
यस्तो हो, माया भनेको एउटा कनेक्सन हो क्या होइन। जस्तो मलाई चाहिँ कस्तो लाग्छ भने यदि कोही मान्छेसँग साँच्चै भित्रैबाट माया गर्छ भने, त्यो मान्छेलाई माया लाग्छ भने, त्यो मान्छे जस्तो मलाई उसित प्रेम छ भने नि मलाई उसको फिजिकल निड्ससँग केही पनि मतलब लाग्दैन क्या। अहिलेको जेनेरेसनमा त मान्छे के हुन्छ भने जस्तो माया भन्ने जस्ट यत्तिकै युज एन्ड थ्रो जस्तो हुन्छ होइन, तर एउटा साँच्चै what is pure love के, माया भनेको त्यो कि लाइक ऊ मसित छ, ऊ मसित उसको खुसी नै मेरो खुसी हो। आफूले माया गरेको मान्छे जति टाढा भए पनि उसको खुसी चाहनु नै मेरो खुसी हो क्या। सो मैले जीवनमा पहिलोचोटि माया गरेको मान्छे हुनु नि है, त्यति धेरै माया गरेको मान्छे लज्जावती।
उनी भने लज्जावती।
मैले जीवनमा ऊभन्दा मलाई ऊभन्दा अगाडि माया भन्ने चिज पनि थाहा थिएन क्या, माया भनेको के हो पनि उनले सिकाइन् क्या मलाई होइन। सो ऊबाट माया भन्ने चिज सिकेँ भने भोलिको दिनमा त अभियसली उसले कुनै कुराले हर्ट गर्दा त मलाई त साँच्चीकै भनिन्छ नि एउटा मान्छेलाई पागल बनाउने पो प्रेम, के अरे सरी पागललाई मान्छे बनाउने पो प्रेम, मान्छेलाई पागल बनाउने त्यो पनि के प्रेम हो। त्यस्तै मैले उहाँलाई भनेको कि लाइक एकदम माया गर्छु नि त, अब के भन्ने।
तपाईँ चाहिँ किन मान्छेलाई पागल बनाउनु हो लज्जावतीजी?
त्यो साउन 29 गते हलमा गएपछि मात्रै थाहा हुन्छ किन पागल बनाएँ भन्ने कुरा। अहिले त म केही पनि खुलाउन चाहदिनँ यो स्टोरीमा।
रियलमा त बनाउनु भएको छैन कसैलाई,
रियलमा अब त्यो सोच्ने बिचरा पागल हुनुभएको छैन, म एकदम बिजी छु काममा, त्यही भएर त्यो मौकै आएको छैन कि पागल बनाउने।
रियलमा कोही पागल भएको छैन तपाईँहरूलाई त्यसरी हो? ए ओके, ए ओके। अहिलेसम्म श्रीकृष्ण जसरी प्रेम गर्ने मान्छे पाउनु भएको छैन।
अलि कामको व्यस्तताले गर्दा पनि होला, अलि त्यो सोचिरहनै छैन भनौँ न त्यो कुरालाई। अब
काम त हामी नै गर्छौँ, तर कहिले हामी नै पागल हुन्छौँ त।
पागल त फेरि प्रेमले मात्रै पागल हुनुपर्छ भन्ने पनि छैन नि त।
ए ओके,
अब कामको सिलसिलामा पनि अब कति हेडेक हुन्छ, टेन्सन हुन्छ, प्रेसर हुन्छ, त्यो चिजले पनि पागल बनाउन सक्ला।
ओके। श्रीकृष्णजीको कामको कुराकानी गरौँ न। ट्रेलरमा तपाईँ एकदमै गजब काम गर्नुभएको छ, तपाईँ प्रेमिलो हुनुभएको छ, छोरा पनि हुनुभएको छ, यति धेरै माया गर्नुभएको छ, पुरै पशुपतिमा तपाईँ एकदमै बौला जसरी बस्नु पनि भएको छ। के हो तपाईँको यो लज्जावतीको चक्र चाहिँ?
यस्तो हो, कुनै पनि प्रेममा प्रेम हुन्छ भने बिछोड हुन्छ, सुख छ भने दुःख हुन्छ होइन। जस्तो मैले उसलाई प्रेम गरेँ भने सायद केही बिछोड त होला नि त, कुनै एउटा इन्सिडेन्ट होला नि त। अनि आफूले संसार नभनिकन आमा बुबा सबै थोक छोडेर जो मान्छेलाई प्रेम गरेको हुन्छ, जसको लागि सब थोक त्यागेको हुन्छ, त्यो मान्छे नि आफ्नो छेउमा नभइसकिसकेपछि त उसको मर्नुभन्दा विकल्प अर्को केही पनि हुँदैन क्या। किनभने संसारमा प्रेमभन्दा ठुलो शक्ति अरू केही छ जस्तो मलाई लाग्दै लाग्दैन। प्रेमकै कारणले आज कतिजना सुसाइड गरिरहेछन्, प्रेमकै कारणले गर्दा घरमा बाउआमा छोडेर आफ्नो प्रेमी प्रेमिकासित गइरहेको हुन्छ। सो प्रेमभन्दा ठुलो शक्ति संसारमा केही पनि छैन। र आफ्नो सब थोक सर्वस्व नै आफूसँग नभइसकेपछि मेरो सासको के अर्थ क्या? मेरो प्रत्येक सासमा नि मेरो प्रेम छ, मेरो मुटु, मेरो मन, मेरो यो बोल्ने धड्कनमा नि उनी छिन् भने उनी नै नभइसकेपछि त म त जिउँदो लास भएँ नि त। सो म यसरी हिँड्नु बोल्नुको अर्थै हुँदैन, किनभने ऊ छ भने मात्र म पूर्ण हुन्छु कि, ऊ छैनन् भने म पूर्ण हुँदैन। त्यही भएर ऊ मसित नभएपछि सायद म त्यस्तो भएँ होला।
म छु र
ओके, यो
तिमी छौ नि, तिमी मैसँग त छौ नि।
छोड्ने काम नगर न मलाई।
साँच्ची छ हो।
यस्तो दामी आँखा छ तपाईँले त आँखामै लट्ठिनु भयो तपाईँले यार।
होइन, सी is very sweet. मलाई चाहिँ लाइक उहाँ कस्तो लाग्छ भने साउथ फिल्मको हिरोइन जस्तै लाग्छ। आज जस्तो कस्तो साउथको हिरोइन जस्तै देखिरहेको छु मैले लुक्समा
मलाई कहीँको रेखा थापा जस्तो लागिरहेको छ।
हो।
मलाई चाहिँ मेनुका माझी जस्तो लागिरहेको छ।
कोचीले गर्दा होला है। सी is very sweet.
Okay, अब 26 वर्षको यात्रा, यो क्यारेक्टर पाउनको लागि कति दुःख गरियो?
यो त मैले फिल्म खेल्नको लागि नै धेरै दुःख गरेँ, सबैभन्दा ठुलो कुरो होइन। यो क्यारेक्टरको लागि हामी 2 वर्षदेखि वर्कआउट गरेको हो। सिटामोल फिल्म गर्नुभन्दा अगाडिदेखि नै मलाई राज दाईले लज्जावतीको बारेमा भन्नुभएको थियो। त्यति बेला मैले त्यति साह्रो इन्ट्रेस्ट चाहिँ दिएको थिएन। सिटामोल गरिसकिसकेपछि चाहिँ अब स्टोरी सुन्दा एक दिन मन पऱ्यो, गर तिमीले गर्न सक्छौ भन्नुभयो। त्यो बेलादेखि नै हामी वर्कआउट 2 वर्ष अगाडिदेखि एकदमै धेरै वर्कआउट क्यारेक्टरमा भिज्ने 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 भनेर एकदमै धेरै सङ्घर्ष गरियो होइन। मेन कुरा के हुँदो रहेछ भने समस्या एउटै छ क्या, जस्तो फिल्म लाइनमा हामी एउटा फिल्म खेल्न कति धेरै स्ट्रगल गरेको हुन्छौँ होइन, अनि हामीले कामहरू केही गर्नै पाउँदैनौँ क्या बाहिर। समस्या कति धेरै गाह्रो हुन्छ नि त एउटा आर्टिस्टलाई होइन। अनि सब थोक छोडेर गर्नुपर्छ। घरमा चाहिँ अब काम गरेको छैन, फिल्म खेल्छु भनेको छ हिँडेको छ, फिल्म खेल्छु भने हिँडेको छ, हलमा आएको छैन अहिलेसम्म, हिरो बन्छु भनेको छ हिँडेको छ। घरमा मम्मीले त मलाई 5 वर्ष अगाडि त दुबई जा, यहाँ काम छैन नेपालमा, दुबई जा भनेर दुबईको ऊ पनि गरिसक्नु भएको थियो, मेन पावर जा पनि भन्नुभएको थियो क्या। सब थोक छोडेर क्या मैले घरमा गाली खाइ खाइ हिजो अस्तिसम्म पनि बल्ल अलिकति अलिकति टिभीमा आउनु थालेपछि गाली गर्नु छोड्नु भएको छ होइन, नत्र त गाली कमाउनु धमाउनु छैन, हिरो बन्छु भनेको छ हिँडेको छ, घरमा पैसा ल्याउँदैन, 1 रुपियाँ ल्याउँदैन भन्ने गाली गर्ने क्या। एकदमै फ्यामिलीको सबै त्यही हुन्छ नि होइन, कति दुःख हुन्छ क्या हामीलाई पनि होइन। अनि त्यो भएर चाहिँ फ्यामिलीको कुरा इन्कार गर्दै इन्कार गर्दै सबैको कुरा इन्कार गर्दै होइन म हिरो बनेरै छोड्छु है भनिन्छ नि। लाइक पेलेले भनेको छ क्या, म जन्मेकै फुटबल खेल्न भनेको छ क्या, म जन्मेकै फिल्म खेल्न भन्छु क्या म। किनभने त्यो बेलादेखि आजसम्म मैले कुनै मेनुकाको पनि फेरि सेम रहेछ कि मलाई थाहा थिएन उसको यही बच्चैदेखिको यो सोच, एउटा बच्चाको सपना भन्थ्यो उनले मलाई, म आज थाहा पाउँदैछु। तर म जबदेखि बुझ्ने भएँ त्यो बेलादेखि म फिल्म लाइनभन्दा अन्त मेरो ध्यान दिमाग छैन पनि, र म मरुन्जेलसम्म पनि यो फिल्म चलोस् नचलोस्, म माथि जाउँ नजाउँ, म माथि गएँ भने मेरो एक दिन फिल्म बनाउने पनि सोच छ क्या, मेकर बन्ने पनि सोच छ होइन। म जन्मेकै फिल्म खेल्नको लागि हो र म मर्ने पनि फिल्म।
एउटा कुरा सोधेँ तपाईँलाई, अनि मेनुकाजीलाई सोध्छु म। 26 वर्षमा त मलाई लाग्छ सिनेमा इन्डस्ट्रीमा लगभग लगभग दुईवटा हिरो स्टार भएर फेरि डाउन भयो होला कि, दुई पुस्ता होइन?
हजुर भनेपछि अब सोच्नु न,
तपाईँलाई चाहिँ 26 वर्षमा किन इन्डस्ट्री नपत्याएको हो?
मलाई लकले फेभर नगरेको कि मैले आजभन्दा 4 5 6 7 8 वर्ष अगाडिदेखि नि फिल्म खेल्ने फाइनल हुन्छ हुन्छ, के के हुन्छ, के मिल्दैन के मिल्दैन, सायद एउटा राम्रो फिल्मबाट आउन लेखाएको थियो होला होइन। राजेश हमाल दाइसित त दोबाटो भन्ने फिल्म धेरै अगाडि, त्यो बेला म 8 क्लासमा पढ्थेँ, म मन्दिरमा बस्छु क्या, पहिला मन्दिरमा बस्थेँ होइन। त्यो मन्दिरमा महिनामा 25 दिन सुटिङ हुन्थ्यो, शङ्खमूलको जगतनारायण मन्दिर भन्ने के। राजेश दाईहरू आउँदा राजेश दाईको रातभरि के, राजेश दाई र रेखा दिदी हुनुहुन्थ्यो, रातभरि म सुटिङ हेरेर बसेको थिएँ, कोही पनि थिएन त्यहाँ सुटिङ हेर्ने। राजेश दाईले भन्नुहुन्थ्यो, रेखा दिदीले भन्नुहुन्थ्यो, बाबु तिम्रो भोलि स्कुल जानु पर्दैन, मलाई याद छ कि, मलाई त याद हुन्छ नि त, उहाँहरूलाई पो याद हुन्न त होइन। अनि रेखा दिदीले पनि मलाई, बाबु तिमीलाई भोलि बिहान स्कुल जानुपर्छ, तिमी रातभरि रातिको 2 बजीसम्म यहाँ सुटिङ हेरेर बसेको छौ भन्नुहुन्थ्यो क्या। म 8मा पढ्थेँ। अनि होइन दिदी I'm very, म बरु भोलि एक दिन स्कुल जान्न, म यही हेर्छु भनेर भनेको थिएँ। राजेश दाईसित म गफ गर्दै बसेको थिएँ त्यो बेला होइन। अनि तपाईँको एउटा रवि ढुङ्गानाको फिल्म छ नि माया नमार भन्ने, त्यो बेलाको त्यो पनि त्यहाँ सुटिङ भएको थियो। जय शिव शङ्कर भन्ने फिल्ममा त निखिल दाईहरूको म छाता ओढेर नारायणघाट गएको क्या, हाम्रो सुशील पोखरेल।
छाता उडाउन?
सुशील, मलाई चाहिँ कस्तो भयो भने जस्तो फिल्म खेलाइदिन्छु भन्नुभयो त्यहाँको एउटा हाम्रो डिओपीले होइन, हाम्रो कृष्ण लामा दाईले होइन, फिल्म खेलाइदिन्छु भन्नुभयो। फिल्म खेलाइदिएर ओके म त एक्साइटेड भएँ, घरमा म फिल्म खेल्ने हिरो बन्ने भनेर ह्यान्डसम स्यान्डसम बनेर नारायणघाट गइयो। नारायणघाट जाँदा त्यो मलाई गङ्गोत्री होटलको पछाडि सुटिङ मलाई आज पनि याद छ। निखिल दाईहरू हिरो, अब दाईहरूको छुट्टै सुत्ने हुन्थ्यो, हाम्रो छुट्टै, अब हामी छुट्टै कोठामा हुन्थ्यौँ, उहाँहरूसित बस्ने कुरा त हुँदैन। अनि सुटिङमा सेटमा गएर बाबु छाता ओढो भन्नुहुन्थ्यो। अनि दाइ म छाता ओढाउन आएको हो भन्दाखेरि होइन गर्नुपर्छ यो फिल्डमा यस्तो गर्नुपर्छ, अनि तिमी खेल्यो भने दाईको छाता ओढाइयो होइन, धेरै थोक त्यहाँ काम गरियो, क्यामेरा बोकियो, तर लास्टमा मलाई फिल्म खेलाउनु भएन क्या। यात्रा धेरै छ, कुनै दिन बसौँला, मजाले गफ गरौँला।
ओके ठिक छ, लास्टमा मेनुकाजीलाई सोध्छु, तपाईँको पनि दुःख थियो, तपाईँ पनि अब के हिरोइनै बन्ने हो फिल्म इन्डस्ट्रीमा? तपाईँ त रुनु भयो त मम्मी कुरा सुन्नु कि आफ्नो पीडा सम्झिनु भयो?
नरौँ न, मलाई लाज लाग्छ फेरि। के भयो? न मेकअप जाला फेरि, मेकअप बिग्रिन्छ।
सरी सरी,
तपाईँको आमा आँसु किन आयो?
के भयो भन्दा यो त खुसीको आँसु हो नि, आज म यहाँ छु नि त, त्यही भएर।
तपाईँले पनि यस्तै पीडा भोग्नु भएको हो इन्डस्ट्रीमा आउनलाई?
म चाहिँ के फिल गर्थेँ भन्दाखेरि चाहिँ यति दुःख गरेँ भन्ने हुन्थ्यो क्या आफैलाई नै, होइन? अनि के अरे
रुनुहोस्, एकछिन के आँसु, आँखाबाट आँसु आउँदाखेरि पनि मन हलुङ्गा हुन्छ।
होइन होइन, यस्तो सरी सरी सरी, यस्तो म चाहिँ के फिल गर्थेँ भने सेम रहेछ नि त उसको पनि। ए मैले त्यहाँ जस्तो मैले अगाडि बोलिसकेपछि अनि उसले कुरा गर्यो नि त, अनि सेम सेम रहेछ। अनि त्यो आफूले मात्रै देखेर आफूलाई होला, अनि कति दुःख गरे जस्तो फिल हुन्थ्यो नि त आफूलाई। अब मैले अलरेडी हजुर भित्र भनिसकेको छु, एउटा एलकेजी 1 2 3 4 5 6 आज यहाँसम्म आउँदाखेरि एउटा नेभर चेन्ज, मैले अगाडि नै भने एउटा सपना जुन हिरोइन बनेर आउने सपना थियो, त्यो सपना अहिले पनि म कन्टिन्यू यसमै लाग्दाखेरि पनि कति स्ट्रगल फिल फेस गरेँ मैले त्यो फिल्डमा पनि होइन। अब मैथिली रोसीका धेरै कामहरू गर्ने क्रममा यहाँसम्म आउँदाखेरि पनि आज यहाँ आउँदा पनि हजुरको माझमा अर्कै फिल, एउटा सपना पुरा हुन आँटेको हो कि भन्ने जस्तो फिल भयो। अब I think अब त्यो बच्चाको सपना अब सपना अब पुरा हुने पालो चाहिँ दर्शक श्रोताहरूले हेरिदिएपछि साउन 29 गते अभियसली पुरा हुन्छ जस्तो मैले फिल गरेँ। त्यो बच्चा जुन युकेजीमा पढ्दाखेरिको त्यो सपना थियो, त्यतिखेर चाहिँ आफूले चाहिँ कति दुःख गरेको भनेर आफूले मात्रै देखिन्थ्यो क्या, तर मैले भन्दा कति धेरैले धेरै दुःख गर्नु हुँदो रहेछ, मैले त केही पनि गरेको रहेन रहेछु। त्यो फिल मैले अहिले त्यस्तो फिल आयो मलाई चाहिँ, जुन चाहिँ उहाँले भन्दाखेरि चाहिँ यो भनेको दुःखको आँसु होइन, यो खुसीको आँसु है। सो यति नै भन्न चाहेँ।
ओके, तपाईँहरू दुवैजनालाई लज्जावतीको लागि धेरै धेरै शुभकामना छ। हामी फेरि गफगाफमा अझै धेरै कुराहरू सुनौँ तपाईँको। नरुनुहोस्, 29 गते फिल्म चलेपछि दर्शकले तपाईँहरूलाई खुसीको आँसु
दर्शक अभियसली रुनुहुन्छ उहाँहरू पनि।
Thank you so much. हामी नेपालीहरू प्रायः नेपालीहरू हिन्दी फिल्म सरी नेपाली फिल्म हेर्दैनौँ क्या, धेरै नेपाली यो त दर्शकहरूको लागि होइन। जस्तै स्पाइडरम्यान लाग्यो, नेपालभरिको सबै हल हाउसफुल छ क्या, कुनै केही गर्नै परेन क्या, कसैले मेरो फिल्म आउँदैछ नि भन्नु परेन, केही पनि भन्नु पर्दैन क्या होइन। सो हामी नेपाली फिल्म हेर्दैनौँ, नेपाली फिल्म राम्रो हुँदैन के हुँदैन भन्छौँ। तर एउटा कुरा के हुन्छ भने हामी नेपालीहरू सबैले हेरिदियो भने पनि निर्माताहरूलाई एउटा फिल्म बनाउने आँट आउँछ क्या। सबैजनाले नेपाली फिल्म हेरिसकेपछि नेपाली फिल्म चलिदियो भने सबै निर्माताहरूलाई पनि ओहो अहिले धेरै निर्माताहरू आउनु भएको छ फिल्म चल्छ भनेर होइन, तर पनि अझ निर्माताहरूलाई हौसला दिनको लागि भए पनि नेपाली फिल्म चाहिँ चल्नुपर्छ। फिल्म जस्तो सुकै होस्, राम्रो होस् नराम्रो होस्, एउटा नेपाली भएर नेपालीहरूलाई माया गरिदिनु भयो भने चाहिँ हामी नेपाल कहिले उँभो लाग्ने त? नेपाली चलचित्र क्षेत्रमा आजसम्म पनि हामी उही गतिमा किन छौँ? पहिलाको कन्डिसनभन्दा अहिले अलिकति अपग्रेड भएको छ, तर हामी धेरै माथि जान सकेका छैनौँ कि नेपाली चलचित्र उद्योग होइन। त्यो माथि लानको लागि चाहिँ हामी सबैजनाले प्लिज हम्बल रिक्वेस्ट गर्छु, म दुई हात जोडेर भन्छु, सबैजना नेपाली दाजुभाइ दिदीबहिनी प्लिज नेपाली फिल्म हेरिदिनु होला। र हामी त नयाँ छौँ, हामीलाई तपाईँहरूको एकदमै फुल्ली सपोर्ट चाहिएको छ, किनभने तपाईँहरू भनेको हाम्रो भगवान् हो क्या।
एकदमै साथ छ, सपोर्ट छ।
अहिले तपाईँहरूले हेरिदिनु भयो भने हामी माथि जान्छौँ। त्यसको लागि हम्बल रिक्वेस्ट, साउन 29 हलमा हेरिदिनु होला है।
ओके, लज्जावती राम्रो छ, राम्रो फिल्म दर्शकले हेर्नुहुन्छ पक्कै पनि। तपाईँहरूलाई शुभकामना छ।
Thank you so much.
Thank